वैकल्पिक शक्तिको रूपमा उदाउँदै गरेको विवेकशील साझा पार्टी फुटको सङ्घारमा परेको छ। केही समय अघि मात्र अध्यक्ष उज्जवल थापाले प्रतिवेदनमा उल्लेख गरेका थिए, पार्टी सही दिशामा अघि जानुपर्ने तर गलत दिशामा अघि बढेको निष्कर्ष सार्वजनिक गरेका थिए। दुई अध्यक्षबीच पार्टी सञ्चालनमा मतभेद हुँदै आयो। अध्यक्ष रविन्द्र मिश्र एकलौटी रूपमा पार्टी सञ्चालन गर्न बलपूर्वक अघि बढेको, युवाहरूलाई भन्दा अवसरवादी र बिचौलिया हाबी गरियो, काङ्ग्रेस र नेकपाकै शैली पार्टीभित्र हाबी भयो भन्ने आरोप अर्का अध्यक्ष उज्जवल थापाको थियो। उनले आन्तरिक सर्कुलर जारी गरी पूर्ण रूपमा पूर्व विवेकशीलका नेताहरू निर्वाचन आयोगमा गएर नयाँ दल दर्ता गरेसँगै पार्टी फुटेको छ। उज्जवल थापाले जारी गरेको आन्तरिक सर्कुलर नेपाल सिएन न्युजलाई प्राप्त भएको छ, जस्ताको त्यस्तै पढेर सुनाउँदैछु। नेपालमा नवीन तथा सुसंस्कृत राजनीतिको आवश्यकता छ र सम्भावना पनि छ भन्ने विश्वासका साथ विक्रम सम्वत 2069 सालदेखि विवेकशील नेपाली अभियान अघि बढेको बेहोरा यहाँहरू सबैमा विदितै छ। संविधान सभाको दोस्रो निर्वाचन, महाविनाशकारी भूकम्प र त्यसपछिको उद्धार एवं राहत अभियान, लुटतन्त्र विरुद्ध सडक अभियान, डाक्टर गोविन्द केसीसँगको शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व बढाउने अभियान हुँदै तत्कालीन विवेकशील नेपाली दलले 2074को स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिएर अघि बढ्यो। उक्त निर्वाचनमा विवेकशील नेपाली दल र 2073मा खुलेको साझा पार्टीले हासिल गरेको नतिजाले वैकल्पिक पार्टीहरूलाई नेपालको राजनीतिक परिदृश्यमा अलग स्थान बनाउने सम्भावना रहेको स्पष्ट सन्देश दियो। त्यसैको फलस्वरूप समान उद्देश्यका लागि भिन्दाभिन्नै दलको साटो एकै भएर जानुपर्ने निष्कर्षमा विवेकशील नेपाली दल र साझा पार्टी आइपुग्यो र विक्रम सम्वत 2074 श्रावण 11 गते विवेकशील नेपाली दल र साझा पार्टीबीच एकीकरणको सम्झौता भई विवेकशील साझा पार्टी गठन भयो। एकीकृत पार्टीले सङ्घीय एवं प्रादेशिक निर्वाचनमा भाग लियो र उल्लेखनीय नतिजा पनि हासिल गर्यो। तर विगत 17 महिनाको दौरानमा पार्टीमा वैकल्पिक राजनीतिको बुझाइ र व्यवहारमा ठूलो भिन्नता रहेको प्रष्टै देखियो। मूल्य मान्यतामा आधारित राजनीति र पार्टी मात्र नभएर परिपाटी विकास गर्ने अभियानमा यो यात्राले नतिजा दिन नसक्ने स्थिति सामुन्ने आयो। अन्ततः अहिलेकै ढङ्गले अघि बढ्दा निर्णय प्रक्रिया अपारदर्शी हुने, पार्टीमा सहभागितामूलक अभ्यास कमजोर हुने र सानो कोटरीले निर्णय गर्ने प्रविधिले प्रश्रय पाउने भयो। यस पृष्ठभूमिमा सुसंस्कृत र सहभागितामूलक राजनीतिलाई केन्द्रबिन्दु बनाएर अघि नबढ्दा राजनीतिमा ताजा विकल्प खोजिरहेका युवा पुस्ता एवं जागरुक नागरिकको आशामा तुषारपात हुने निश्चित छ। नेतृत्वले विधान विपरीत कामहरू गरिरहने, आफूखुसी नामहरू ल्याएर केन्द्रीय सदस्य भर्ती गर्न खोज्ने, अपारदर्शी एवं अलोकतान्त्रिक तरिकाले विभागहरू विघटन गर्ने, परम्परागत राजनीतिक दलहरूकै अनुसरण गर्दै विभिन्न भातृ सङ्गठन गठन गर्नेतर्फ अघि बढ्ने जस्ता क्रियाकलापले समयकालमा होस हुँदै गएको हाम्रो आशा पनि पुरै निराशामा बदलिएको अवस्था अहिलेको हो। अन्ततः यो जटिल परिवेशमा हाम्रै काल सुसंस्कृत राजनीतिका माध्यमबाट समानतामूलक समृद्धि हासिल गर्ने उद्देश्यमा विचलित नभई अघि बढ्न अपरिहार्य भएकाले हामी विवेकशील साझा पार्टीका देह अनुसारका हामी 16 केन्द्रीय समितिका सदस्यहरू आज 2075 9/27मा निर्वाचन आयोगमा गई वैधानिक तवरले नयाँ दल गठनको कानुनी प्रक्रिया सुरु गर्नका लागि निवेदन दिएका छौँ। सुसंस्कृत राजनीतिलाई संस्थागत गर्न हामी अझै डटेर लाग्ने प्रतिबद्धता व्यक्त गर्दैछौँ र सो कार्यमा विवेकशील साझा पार्टीका नेता एवं सदस्यहरू, शुभचिन्तकहरू एवं आम सचेत नागरिकहरूलाई आम नागरिकहरूबाट साथ र सहयोगको अपेक्षा गर्दछौँ र अहिलेसम्म डटेर साथ दिनुहुने साथीहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। मूल्य मान्यतामा अडिग रही जनअपेक्षाको सम्बोधन गर्ने सवालमा इच्छुक सबै पक्षसँग विगतमा झैँ भविष्यमा पनि संवाद एवं सहकार्य गर्न हामी सधैँ खुल्ला रहनेछौँ। साथै डाक्टर केसीले भर्खरै आम नेपालीको स्वास्थ्य र शिक्षाका लागि सुरु गर्नुभएको सत्याग्रहमा हामीले एकताबद्ध जनाउँदै यस अभियानमा सशक्त तरिकाले लाग्ने प्रतिबद्धता जनाउनेछौँ। नागरिकको सेवामा सहकार्यको उदाहरण तपाईँ हामी यहीँबाट सुरु गरौँ। धन्यवाद। तपाईँको जय होस्, नेपालको जय होस्। रन्जु नेउपाने, साधना राई, सुबिना बस्नेत, अजिता राई, अनुषा थापा, उज्जवल बहादुर थापा, मिलन पाण्डे, जीवन श्रेष्ठ, गोविन्द नारायण तिमल्सिना, रमेश पौडेल, शशि विक्रम कार्की, ज्ञानेन्द्र निरौला, पुकार बम, विश्वराज भक्त, आशुतोष तिवारी, अर्जुन सिंह ठकुरी।